1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजनालाई सरकारले राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको 5 वर्षभन्दा बढी भयो। तर यो आयोजना कसरी बनाउने भन्नेबारे सरकार अझै प्रष्ट छैन। ऊर्जाले प्रस्ताव गरेको मोडलमा अर्थ र कानुन मन्त्रालयले असहमति जनाएपछि आयोजनामा थप अन्योल सृजना भएको छ।
2 वर्षअघि पुष्पकमल दाहाल नेतृत्वको सरकारले बुढीगण्डकी जलविद्युत आयोजना बिना प्रतिस्पर्धा चिनिया कम्पनी गेजुवालाई सुम्पेको थियो। उनी पछिका प्रधानमन्त्री शेरबहादुर देउवाले गेजुवालाई दिने निर्णय खारेज गरी स्वदेशी लगानीमा बनाउने निर्णय गरे। फेरि गेजुवालाई दिने तयारी स्वरूप प्रधानमन्त्रीले निर्माणको ढाँचा टुङ्ग्याउन ऊर्जा मन्त्रालयलाई निर्देशन दिए पनि मन्त्रालय निर्णयमा पुग्न सकेको छैन। Engineering, procurement, contract and financing भनिने EPCF मोडलमा निर्माण गर्ने ऊर्जा मन्त्रालयको प्रस्ताव अर्थ र कानुन मन्त्रालयले कानुन अभाव देखाउँदै फाइल नै फिर्ता पठाइदिएको छ।
हामीले चाइना गेजुवा कम्पनीका प्रतिनिधिहरू बोलायौँ। मन्त्रालयमा हामी त्यो छलफलको लागि सचिवको नेतृत्वमा हामी एउटा टिम बनाएका छौँ र त्यसले 3 चरण छलफल गरेर मोटामोटी एउटा ड्राफ्ट तयार भएको छ र त्यो ड्राफ्टमाथि आवश्यक सुझावको लागि अर्थ मन्त्रालयमा पठायौँ। त्यति सकारात्मक जवाफ आएन, कानुनमा पठायौँ, खासै जवाफ नआएपछि हामीले अहिले अगाडि बढाएका छैनौँ।
यस आयोजनाका लागि धादिङ र गोर्खामा 65,900 रोपनी जग्गा अधिग्रहण गर्नुपर्छ। त्यसमध्ये 42,000 रोपनी अधिग्रहण भएको छ। आरुघाट लगायत स्थानमा 23,000 रोपनीको मूल्य नै तय भएको छैन। सरकारले आयोजना निर्माणका लागि भन्दै पेट्रोलमा प्रति लिटर 5 रुपियाँका दरले पूर्वाधार कर लगाएर 30 अर्ब सङ्कलन गरे पनि मुआब्जा वितरण गर्ने बाहेकको कामै भएको छैन, जसका कारण सरकारले आयोजना बनाउनेमा शङ्का गर्न थालिएको छ।
जुवा अथवा कुनै भनौँ व्यक्तिगत अथवा कुनै प्राइभेट कम्पनीको कुरा, राष्ट्रिय होस् अथवा अन्तर्राष्ट्रिय कम्पनी होस्, त्यसबाट यो आयोजना बन्दैन। एउटा त्यहाँ चाहिँ क्लियर हुन जरुरी छ। अब को को क्लियर हुने हो त्यो चाहिँ अब नीति निर्माता जुन टिम छ उसैले जानुहोस् होइन। यदि एउटा सानो भनौँ न आयोजना 100-200 मेगावाटका आयोजनाहरू त प्राइभेट कम्पनीले बनाउँदाखेरि कति भनौँ हडल्सहरू आइरहन्छ होइन, त्यहाँ व्यवधानहरू आइरहेको हुन्छ।
2 खर्ब 60 अर्ब रुपियाँ लागत अनुमान गरेको आयोजनामा सरकारले आगामी आर्थिक वर्षका लागि जम्मा 13 अर्ब रुपियाँ बजेट छुट्याएको छ। यसले पनि राष्ट्रिय गौरवको भनेको आयोजनालाई सरकारले प्राथमिकता नै नदिएको त होइन भन्ने प्रश्न उब्जाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।